खाना खान आएको छौँ।
खसी बोका अनि पर्क।
लेटाङ बजार छिरिङ हामी चाहिँ निसल बस्ने चाहिँ यस्तो देखेँ यार साथी।
नन्दन शाह।
हँ?
नन्दन शाह।
नन्दन शाह।
हजुर।
ओके। केटाहरूसँग आज कार्ड गेम यसो टाइम पास होइन। राधे भाइले एक गेम हानिदिइसक्यो। खतरा रहेछ भाइको पावर सर्ट। के परेछ आफ्नोमा चाहिँ? रे कुन छिरो अहिले भाइ? दुकी छक्का बासा तिनवटा छिराइदिएको। आम्मामा, कडा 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 कडा। के हो देब्रे दाहिने दुइटै हान्दो रहेछ भाइ त, कडा रहेछ। अनि पो बिहान बिहानै कार्ड गेम खेल्नु जाउँ भन्छ। Good shot. Chop सप सबै ठेगाउँदो रहेछ। यो चाहिँ हाम्रो ल आठ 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 छ गाँडो। ल भाइ पनि गाँडो भयो। यो चाहिँ हाम्रो पथरी गाविस लाइनमा छ है। सुदीप, हाम्रो सुदीप गुरुङ, सुदीप गुरुङ अरे, सुदीप ब्रोको। हो, यसरी मिडमा ल्याउनुपर्छ, आफ्नो गोटी छैन भने ठिक छ। अब चाहिँ मैले बुझिसकेँ। प्रत्येक ब्रेकमा छिराइन्छ त यार गाइसहरू। तिन गेम डबल खाने। टाइम पास राम्रै भइरहेछ कार्ड गेममा। टाइम पास चोकमा होइन, आफ्टर लङ टाइम पछि। कुन कुन गोटी छिरायो? मेरो छिरेको बाँकी, यो 4 6 10 12 बाँकी रहेछ। ल ल ल ल ल, धन्नै छिरो। मनिष दाई र विशाल भाइको 500को बाजी चलिरहेछ।
राम्रो जान्छ यो मात्रै जान्छ तपाईँले राम्रो जानु।
भुँडी सेप, भुँडी सेप, भुँडी सेप। अन्न छोएछ यार। सेप हानिदिएको खतरा सेप हानिदिएछ भाइले। सोचमा पार्दै त भाइले।
अनि अझै पनि चान्स आउँछ। पकेट भनेर हान्ने।
छिरो आम्मो झन्।
पकेट भनेको थिइस् तैँले? ला।
3-3 गज। म त 5 गज भनेको त 3-3 गज पो हो। Balen City already here. One and only Balen शाहको भाइ अरविन्द शाह। अझै धोजु खेल्दैछ दाइ। फिनिस किन रिक्स हान्दिनँ न हौ, छ्या टर्न आउँदैन अब कसम। ए धोजु खेल्छ यार दाइले, सेप सेप। जहिले धोजु खेल्ने दाइ चाहिँ यहीँ हो, जहिले सेप हान्दिनँ। बिल्ला सेपहरूले पनि मार्छ भाइलाई। गयो गयो, यही पकेट है, यही पकेट म भनेर हानेको हो क्या, तर मैले त लास्टमा यही पकेटमा छिरै भनेर भनेको। पकेट भनेको त, पकेट भनेको त, यही पकेट भनेको थियो क्या।
ना दुलो भन्छ यार।
यही छिराउँथ्यो त।
दुलो त भनेर खेल छिरेन भने पनि।
वान एन्ड ओन्ली बालेन शाहको भाइ अरविन्द शाहको पालो अहिले।
बोटले बोट बाँकी खेल्छ।
100 रुपियाँ माग, 100 रुपियाँ।
कुन?
अहिलेको अगाडि।
ल चस्मा ताफिर।
जस्तो पनि छिराउनु खोज्छ त गाइजहरू यार।
हुन्छ है। होइन, मैले भन्नु खोजेको यसलाई थाहा रहेछ यसलाई। रेगुलर रेगुलर खानाले एउटा हुँदैन नभन्ने।
तिमीलाई सुन्नु।
एकजना दाइ पनि बढ्नु भयो अब 50को दाइ।
तिन पो रहेछ त। बिचमा केटा हो, छिर्न मिल्ने बिचमा।
यो त छिर्दैन, खुट्टा चुप्प लागेको हुन्छ।
नछिराएको दिनै हुँदैन। बिल्ला मार्कर।
निक्लेन हुन्छ। अरूलाई
दुई शब्द जाओस् न त बिल्ला मार्कर। कस्तो कस्तो खेल्नु भयो?
दामी खेल। एनी हाउ जित।
हँ?
एनी how जित।
एनी how जित। गाँड भएको भाइ छ, आइदिने एकपल्ट। ल ए लाखे डान्स आयो है हाम्रो चोकमा। यता रोड तरेर आउनु पऱ्यो क्या। लाखेहरू कम्मरमा हात लगाएर हिँड्दैछु। आयो आयो, सही हो ल। ड्याम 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 ड्याङ ड्याङ ड्याङ, खतरा दियो त ल। आयो दाइ। एकछिन नाच्नु दिनु न। राइट, अहिले चाहिँ हामी नेवारी खाजा घर, थकाली भान्सा घरमा खाना खान आएको छौँ। सो हेरौँ यहाँको खाना चाहिँ के कस्तो हुन्छ होइन, त्यसको म रिभ्यू पनि दिने नै छु। यो चाहिँ कहाँ छ भने यसको यो एड्रेस चाहिँ टक्कै पथरीको पुरानो बस स्ट्यान्ड, पूर्व बस स्ट्यान्डमा रहेको छ। Let's see यहाँ अब के कस्तो छ खानाहरू होइन। म त्यो खाएपछि त्यसको म रिभ्यू दिनेछु, अनेस्ट रिभ्यू होइन। खाँदै हुनुहुन्छ यता हाम्रो, यहाँ हाम्रो यता किचन, यहाँ दाईहरू।
नमस्ते, हाम्रो चाहिँ पथरी नेवारी खाजाघर।
हजुर।
हाम्रो चाहिँ होटल यहाँ पथरी मोरङ पूर्व बस स्ट्यान्ड, पुरानो स्ट्यान्डमा छ होइन।
हजुर।
थकाली खानादेखि लिएर नेवारी सेटहरू होइन।
हजुर।
बोकाको मासु स्पेसल छ।
स्पेसल बोकाको मासु।
हजुर। अनि खाना चाहिँ हामीसँग चिकन, खसी, बोका अनि पोर्क पाउनुहुन्छ। अब त्यसमा भुटनहरू पनि पाउनुहुन्छ होइन।
हजुर, यहाँ साथै खाजाहरू पनि।
हजुर। झोल मोमो।
विशेष चाहिँ खानाको लागि यहाँनिर अलिक प्रचलित रहेछ होइन। यहाँ यसरी पाकिरहेछन्। ठिकै छ, हाम्रो खाना चाहिँ टक्क आउने कार्यक्रम जारी छ।
मात्रै भन्नु।
एकदम सेफ्टी अपनाएर होइन, कपालमा पनि त्यो हेड सेफ्टी इच एन्ड एभ्रिथिङको चाहिँ व्यवस्था छ।
यो चाहिँ भ्लग पनि हाल्नु।
भाइहरूले त यहाँ खाइरहेको नि, तिमीले त खाएको हो?
दामी छ, दामी छ यहाँको नेवारी खाजा। घरको
भाइको रिकमेन्डमा आएको म चाहिँ।
दामी छ।
मलाई चाहिँ भाइले रिकमेन्ड गरेर आएको होइन। म चाहिँ let's see होइन, म चाहिँ जस्तो खाएपछि म यसको रिभ्यू दिन्छु।
हाम्रो थकाली खाना आयो होइन।
एकदम।
तपाईँहरूलाई अब पिरो सिरो चाहियो भने यहाँ छ चटपटा होइन, सब चिज। ल हुन्छ दाजु, इन्जोय।
हस्, हुन्छ भाइ।
अल्छी दामी देख्यो नि त होइन।
इन्जोय गर साथीहरू है। ल खाने है हामीले।
मेरो चाहिँ साग।
मलाई चाहिँ सबै यो साथीहरू आएको।
हो त, मात्रै हाल्नु मलाई हो त।
हामीले चाहिँ नेक्स्ट लट थपेर होइन, टाइमै रहेछ खाना है।
के त्यो अचार हो?
मैले चाहिँ थपि पनि सकेँ।
भाइहरू चाहिँ अझै थप्दैछन्। सो हाल्नुपर्ने सब सब्जी पनि छ यहाँ।
अलिक हालौँ न।
Thank you भाइ, यस्तो मिठो खाना। अलराइट है, हाम्रो चाहिँ खानपिन पनि सक्यो। अनि मलाई चाहिँ ओभर मिठो लाग्यो है खाना, ओभर दामी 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 लाग्यो। मेरो भाइ, कस्तो लाग्यो तिमीलाई खाना?
मलाई दामी लाग्यो।
के यहाँको तिमीलाई
पूर्वाञ्चलभरि होइन, यहाँ नेवारी खाजाको जस्तो खाना पूर्वाञ्चलभरि पाउँदैन। सबैजना आइदिनु होला, भिजिट गरिदिनु होला, खाइदिनु होला होइन, के कस्तो छ आएर बुझिदिनु होला।
तपाईँहरूको कमेन्ट हानिदिनु होला यहाँनिर है भिडियोमा। सो अहिले चाहिँ हामी जाँते टुरमा नाइट टुर हान्न गइरहेको छौँ। केटाहरू यहाँ ब्यागमा छन् सबैजना। कसो ठिक छ गाइजहरू?
बाँस तिमीले मेरो अनुहार नदेखाऊ यार।
लेटाङ बजार छिर्यौँ हामी चाहिँ अब यहीँ बस्छौँ होला अब।
त्यसो कतिचोटि थुक्नुपर्छ दाइ? चारचोटि होइन?
तिनचोटि।
चारचोटि थुक्दैछु।
यसले पानीमा मुतेर आएको भर्खर तिनचोटि मात्रै थुक्यो, एकचोटि मात्रै थुक्यो भाइ तिमीले।
एक पानी एक एक
अब तिम्रो कुहिन्छ नि फेरि, एकचोटि मात्रै थुक्यो।
चारचोटि हो।
तिनचोटि मुत्नुपर्छ, थुक्नुपर्छ, सरी।
म त नौको नौको नि।
अलराइट, कस्तो भइरहेछ भाइ अनि आज? अर्थ भाइ, ए अर्थ भाइ अरे, अर्थ साउथ भाइ
म बोल्दिनँ भाइ तपाईँको केही नगर्नु।
भ्लग हो। पाठक माइलाको छोरो, निकै छौ तिमी गोरो, नखाउ न तिमी सिङ्गडा,
नखाउ न तिमी सिङ्गडा।
बारीमा साइकल हो, खाइ तिमीले सिकायो।
बारीमा साइकल, पाठक भाइ माइकल। अलराइट, हामी चाहिँ अब घरतिर चल्दैछौँ होइन।
म पनि हान्नु पऱ्यो अब यार।
हाम्रो रमाइलो भयो टुर एकदम, हावा खाइयो पुलमा बसेर, सही भयो।
मानिसको बत्ती बालिराख न, मोबाइल बालिराख न।
मोल घर हाल्नु क्या।
मिस्टर
यो मेरो बाउ। त्यसको बिचमा जग्गा हो क्या।
तिम्रो पनि छ यहाँ भाइ?
के जग्गा चाहिँ छैन, आएको नि त।
भाइको पनि छ यहाँ जग्गा।
होइन, म तिमी गाडीमा हाल्नु सेप जोडी भने हाल्छु
हो, अहिले चाहिँ मैले नि ठ्याक्कै हेरेर निश्चल बस्ने चाहिँ यस्तो देखेँ यार साथी। हो, सौगात मल्ल जस्तो नि देखिन्छ।
Yes, Saugat Malla. I Saugat Malla, okay.
Okay, म कुन भन्नु, निश्चल बस्नेत भन्नु कि सौगात मल्ल भन्नु?
मलाई अर्थ भन्दाखेरि नै म ह्याप्पी हो।
मेरो त आइसै मात्र छ यार दाइ।
ल ठिकै छ नि त, तर त्यस्तै लुक्स चाहिँ त्यस्तै देखिँदो रहेछ हल्का।
टप झारो तिमीले त्यो। होइन, एकछिन न, यहाँ झरेको हुँदैन कि।
यता फेरि आरएन ककटेल हो नि त, फेरि आरएन ककटेल सिक्तेल होइन नि, होइन पाठक भाइ?
यार।
भाइहरूको ट्याटु प्रदर्शन
हजुर, यो क्लियर देखिन्छ क्या यो चाहिँ।
के लेखेको भाइ त्यहाँनिर?
यो छ कथाहरू।
कथा व्यथा सबै ट्याटुमै हानिदिएको हो भाइ? कथा व्यथा सबै ट्याटुमै हानिदिएको?
हजुर, कथा व्यथा सबै ट्याटु। खै यसले चाहिँ उता लान्छ अरे हौ, यो चाहिँ एन्जल अरे कि, एन्जलको पोइन्ट स्वर्ग लान्छ अरे क्या।
अँ, स्वर्ग लान्छ, ठिकै छ।
कालिकन
उ त्यसको पनि एन्जलै छ, त्यसलाई पनि स्वर्ग लान्छ।
कहाँ छ उसको? त्यही रहेछ उसको त, अनि लिचे नै रहेछ नि त।
खतरै छ। उसको पनि छ स्वर्ग लाने ट्याटु।
दादाको टोकाको ट्याटु, दादाको ढाडे टोकाको।
निश्चल बस्नेत देखाइदेऊ न तिम्रो स्वर्ग जाने ट्याटु। मच्चा पछाडि। ए उसको त नर्क लाने छ जोइनको पत्ता। भास्कर, ओ भास्कर, सिम हानेको यार फाँक भएको छैन त?
ए नबोल यो मैले नि 2 दिनमा हानेको।
नहान्ने
भोलिपल्ट कस्तो सुन्निएको थियो कि दाइ यहाँ हान्दिनँ।
म रेगीले लागे जस्तो भेटाउने चान्स।
The next day.
यो रोड चाहिँ माथि जाँते पुगिन्छ है। अनि यो चाहिँ हाम्रो पथरीको स्टेडियम रङ्गशाला। अहिले यहाँ भाइहरू फुटबल प्र्याक्टिस गर्दैछ। अब यो कार्तिकको कहिलेदेखि फुटबल हुन गइरहेछ फेरि यहाँ। अनि यता चाहिँ हाम्रो पथरी इलाका प्रहरी कार्यालय प्लस वन अफिस पनि हो। यस्तै छ यहाँको घरबाट, हाम्रो घर छेउबाट दृश्य। यो चाहिँ तुलसीहरूको घर हो। अनि यता चाहिँ बजार, तँलाई त झन् हाल्नु पऱ्यो नि भ्लगमा। यता चाहिँ बजार, पथरी बजार। यो चाहिँ महेन्द्र हाइवे पनि हो होइन। यहाँबाट चाहिँ तपाईँ यता गयो भने चाहिँ काँक्रेभिट्टा, यता गयो भने चाहिँ काठमाडौँ, धरान, इटहरी सबै। हाम्रो घर चाहिँ यो निलो टिन हो होइन, यो निलो टिन।
योदेखि नेक्स्ट। अनि यता सागर भाइको घर, यता हाम्रो किशोर दाइको घर, अनि यता हाम्रो यो अग्लो, सबभन्दा अग्लो चाहिँ साथी विजय डाँगीको घर हो। त्यहाँ त टेम्पो स्ट्यान्ड पनि रहेछ नि त है तुलसी, कहाँ जान्छ यो टेम्पो?
जाँतेतिर।
जाँते जाने टेम्पोहरू, बसहरू जाँदैन नि अचेल?
जान्छ।
बसै देख्दैन त स्टेसनमा नि।
बसहरू गइसक्यो नि अब यति बेला त कहाँ 5 बजी होला लास्ट गाडी।
यस्तै छ है हाम्रो पथरी, हाम्रो नेवारीहरूको आज माघे पूर्णिमाको दिन बाजेहरू डान्स गर्दैछन्। खोइ पैसा नमागिकन हिँड्छ त, के पैसा नाच्दै पैसा माग्दै हिँड्नुपर्छ त, होइन र? यस्तो छ यहाँको रोड है, भिलेज जानुपर्ने घर, पानी परेर यस्तो भयो। यस्तो छ अहिलेको करेन्ट वेदर। नानी आयो अर्चना स्कुलबाट, स्कुलबाट आयो। हामी जानु पर्यो। बहिनी लिएर आउँदैछ नि। यहाँ, यहाँ, यहाँ। कमान। ऊ नानी लिन। अङ्कल लिन।
हामीसँग जाने ल, यहाँ त।
यो चाहिँ इटहरी चोक। राइट, चाहिँ इटहरी चोकमा जाँदै गरेको।
अरूलाई त कस्तो जाममा पऱ्यो नि।
कहाँबाट इनरुवा। तलतिर धरान, माथितिर धरान, तलतिर घर, यता सिधै इनरुवा काठमाडौँ सबै। कस्तो दामी फुलेको है गोरे फुल। राइट, अब हाम्रो काम चाहिँ लगभग लगभग सकि नै लाग्यो होइन। यो चाहिँ इनरुवाको मालपोत कार्यालय, मोटफाट नम्बर 1 मा हाम्रो दरपट गरिदिने ब्रो चाहिँ यहाँ हुनुहुन्छ, यहाँ गफ हान्दैछ है। ब्रोलाई एकपल्ट भ्लगमा स्वागत गरिदिनु न त है। यहाँ चाहिँ पुरानो थोत्रे गाडी नै रहेछ सरकारी। कुन कम्पनीको होला यो त, खतरै छ त। ब्रदर, भएन काम? के हो ब्रदर तपाईँको नाम?
नन्दन शाह।
हँ?
नन्दन शाह।
नन्दन शाह।
हजुर।
ओके। करिब करिब हाम्रो काम चाहिँ सकिनु लागेको जस्तो छ होइन, आलो आएको जस्तो छ। यस्तै छ है इनरुवाको मालपोत कार्यालय चाहिँ। फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। इटहरीको काम पनि भइयो होइन, काठमाडौँको बाँकी रह्यो। होइन गऱ्यो। बाटो चाहिँ एकदम अहिले बनाएर सबै डाइभर्सन एसियन हाइवे